मलेसियामा जारी दोस्रो संस्करणको आईसीसी महिला टी20 विश्वकप अन्तर्गत सोमबार नेपाललाई पहिलो जित निकाल्ने सुनौलो मौका थियो। तर विश्वकपमा जित निकाल्ने नेपालको सपना पूरा भएन। नेपालको सपनामा बाधक बन्यो स्कटल्यान्ड। यस खेलमा टस जितेर ब्याटिङ रोजेको नेपाल 18.5 ओभरमा 73 रनमै अलआउट भयो। ब्याटिङमा पूरा 20 ओभर टिक्न नसके पनि नेपालले बलिङ र फिल्डिङमा भने ठिकठाक प्रदर्शन गर्यो। 74 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड विरुद्ध बलिङमा नेपाल हाबी देखिन्थ्यो। 17 ओभरसम्म नेपाल खेलमा अगाडि थियो। त्यो अवस्थासम्म स्कटल्यान्डले 9 विकेट गुमाएर 58 रन जोडेको थियो र विश्वकपमा जित निकाल्न स्कटल्यान्डलाई 16 रन र नेपाललाई 1 विकेट आवश्यक थियो। 18 ओभरमा नेपालले 2 चौकासहित 11 रन दिँदा स्कटल्यान्डले खेलमा फर्किने मौका पायो र नेपालले फेरि एकपल्ट विश्वकपमा झन्डै जितिसकेको खेल 1 विकेटले गुमायो। विश्वकपमा पहिलो सहभागिता भएर पनि होला नेपाली युवा खेलाडीले अन्तिममा दबाब झेल्न सकेनन्। सोही कारण नेपाल विश्वकपमा जितको खाता खोल्न चुक्यो। यदि यस खेलमा जित निकालेको भए नेपालले सुपर सिक्स खेल्न पाउने लगभग पक्का जस्तै थियो। तर एक विकेटको साँघुरो हारका कारण नेपालले त्यो मौका गुमायो। नेपालले यस्तो प्रकारको पीडा यसपटक मात्र होइन, विगत विश्वकपमा पनि अनुभूति गरिसकेको छ। नेपाली पुरुष टिमले गत जुनमा सम्पन्न आईसीसी विश्वकप टी20 क्रिकेटमा पनि 1 रनको नमिठो हार बेहोर्यो। टेस्ट टिम दक्षिण अफ्रिका विरुद्धको उक्त खेलमा नेपालले जित निकाल्ने सम्भावना बलियो थियो। त्यस खेलमा दक्षिण अफ्रिकाले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 114 रन मात्र बनायो। त्यस खेलमा नेपाललाई अन्तिम 18 बलमा जितका लागि 18 रन आवश्यक थियो र नेपालको हातमा 8 विकेट बाँकी नै थियो। तर अन्तिममा दबावको सामना गर्न नसक्दा नेपालले 1 रनको साँघुरो हार बेहोर्यो। अहिले पनि त्यो क्षण सम्झँदा नेपाली खेलाडी र समर्थकलाई पीडा हुन्छ। यदि त्यो खेल जितेको भए नेपालले पहिलो पटक कुनै पनि टेस्ट टिमलाई हराएको हुन्थ्यो। तर त्यस हारले नेपाल दक्षिण अफ्रिका विरुद्ध इतिहास रच्न चुक्यो। विश्वकपमा नेपाल 1 रन वा 1 विकेटले हारेको विगत मात्र छैन, जितको कथा पनि छ। 26 जनवरी 2024मा 19 वर्ष मुनिको पुरुष विश्वकपमा नेपालले अफगानिस्तान विरुद्ध खेलेको थियो। त्यस खेलमा टस हारेको नेपालले अफगानिस्तानलाई 145 रनमा अलआउट गर्यो। दक्षिण अफ्रिकामा आयोजित उक्त खेलमा 146 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको सुरुवात पनि राम्रो रहेन। लो स्कोरिङ यस खेलको नतिजा 44.4 ओभरमा प्राप्त भयो। निकै रोमाञ्चक मोडमा पुगेको उक्त खेलमा नेपालले 144 रन जोड्दा 9 विकेट गुमाइसकेको थियो र खेल जित्न नेपाललाई 2 रन आवश्यक थियो। म्याच अफगानिस्तानले पनि जित्न सक्थ्यो, तर सुभाष भण्डारीले परिपक्व तरिकाले रन जोड्दै नेपाललाई 1 विकेटको रोमाञ्चक जित दिलाए। U19 विश्वकपमा अफगानिस्तान विरुद्ध नेपालको यो पहिलो जित हो।